वचनको शीर्षक रहेको छ शैतानमाथि कसरी विजय हुने। विशेष गरिकन शैतान भनेको के हो त भने तपाई हामीलाई थाहा छ, शैतान भनेको एउटा झुटको पिता हो। ऊ शैतान भनेको यस्तो चिज हो, ऊ एक प्रकारको हत्यारा हो। किनभने शैतानले तपाई हामीलाई कहिले पनि असल कामतर्फ लैजान्न, उसले जहिले पनि तपाई हामीलाई खराब बाटोतर्फ नै दोहोर्याउने गर्दछ। ऊ यस्तो चिज हो, जसरी हामीले अदमको बगैँचामा हेऱ्यौँ भने आदम र हव्वालाई फसाउने काम, त्यो नखानु भनिदिएको फल खुवाउनको लागि विभिन्न किसिमका आश्वासनहरू दिएर त्यो चाहिँ छलमा पार्ने त्यो शैतान नै थियो। त्यति बेलाको समयमा जुन आदम र हव्वालाई परमेश्वरले अदमको बगैँचामा राखिदिनु भयो अनि त्यसपछि त्यो अदमको बगैँचामा चाहिँ असल र खराब ज्ञान दिने फल नखानु भनी जुन परमेश्वरले जानुभएको थियो, तर शैतानले चाहिँ यस्तो युक्ति निकाल्यो कि यदि त्यो फललाई खायो भने तिमीहरू अझै बुद्धिमानी हुनेछौ भनेर मैले भने भने पक्कै पनि त्यो मानिस चाहिँ पापमा फस्नेछ भनेर उसलाई थाहा थियो। त्यसकारण उसले चाहिँ तिमीहरूलाई जुन परमेश्वरले भन्नुभएको छ तर त्यो फल खायो भने तिमीहरू चाहिँ परमेश्वर भन्दा पनि अझै बुद्धिमानी हुनेछौ भन्ने जुन प्रकारको उसले झुटो आश्वासन दियो अनि त्यसपछि त्यो फललाई टिपेर खाई अनि आफ्नो श्रीमानलाई पनि दिई अनि त्यसपछि आदम र हव्वा पापमा फसेका थिए। अनि शैतान भनेको यस्तो चिज हो कि जब येशू ख्रीष्ट 40 दिन जब उपवास बसिसकेपछि भोकाउनु भएको थाहा पाइसकेपछि उसले चाहिँ के पनि गर्यो त भने स्वयं येशूलाई नै उसले परीक्षा लिएको छ। साँच्चीकै तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर देखाउनुहोस् भनेर जुन चाहिँ हामीले त्यो मत्ती 4:4 हामी भेट्ने गर्दछौँ। त्यसकारणले शैतानमाथि चाहिँ हामी कसरी विजय प्राप्त गर्ने त? परमेश्वरले यसरी जवाब दिनुभएको थियो कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ भनेर उहाँले जुन जवाब दिनुभयो। त्यसकारण अब हामी चाहिँ अब कसरी विजय हुने त? यो शैतानले तपाई हामीलाई पनि परीक्षा लिन्छ, नलिने होइन। तपाई हामी ख्रीष्टलाई विश्वास गरेका छौँ भन्दैमा शैतानबाट हामी अलग रहने होइन। शैतान किनभने संसार शैतानको दुष्टको अधीनमा छ। त्यसकारण तपाई हामी संसारमा छौँ। संसारमा हुँदा तपाई हाम्रो जीवनमा विभिन्न दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ। अनि त्यस्तो बेलामा तपाई हामी के गर्ने त? जसरी हामीले चाहिँ याकुब 4:7 पदलाई हामी हेऱ्यौँ भने सबैभन्दा पहिले परमेश्वरको अधीनमा रह, त्यसपछि दियाबलसको विरोध गर अनि त्यो तिमीहरूबाट भागी जानेछ भनेको छ। त्यसकारण अब हामी विजय कसरी हुने त भने सबैभन्दा पहिले तपाई हामी परमेश्वरको अधीनमा रहनु पर्दछ। यदि तपाई हामी परमेश्वरको अधीनमा छैनौँ भने तपाई हामी कसको अधीनमा छौँ त भने शैतानको अधीनमा छौँ। शैतानको अधीनमा रहेर नै हामीले काम गरिरहेका छौँ। तर हामी चाहिँ त्यो शैतानको अधीनमा छैनौँ भने तपाई हामी कसको अधीनमा छौँ त? परमेश्वरको अधीनमा छौँ। किनभने तपाई हामी चाहिँ कुनै एक व्यक्तिको चाहिँ हामी अधीनमा रहेकै छौँ। त्यसकारण तपाई हामी चाहिँ बाइबलले तपाई हामीलाई स्पष्ट के बताएको छ त भने याकुब 4:7 पदले सबैभन्दा पहिले तिमीहरू दियाबलसलाई भगाउनको लागि, त्यसको विरोध गर्नको लागि आफैलाई परमेश्वरको अधीनमा रह भनेको छ। त्यसकारण तपाई हामी पहिलो कुरा नम्बर 1 मा चाहिँ हामी परमेश्वरको अधीनमा रहनु पर्ने रहेछ। अनि जब हामी परमेश्वरको अधीनमा रहन्छौँ त्यसपछि तपाई हामीले यदि दियाबलसलाई हकार्यो भने, दियाबलसको विरोध गर्यो भने त्यो तपाई हामीबाट भागी जानेछ। अनि मात्रै तपाई हामी त्यो शैतानमाथि विजय हुन सक्छौँ। तर तपाई हामी परमेश्वरको अधीनमा छैनौँ भने, तपाई हामी शैतानको अधीनमा नै रहेका छौँ भने त्यो चाहिँ तपाई हाम्रो जीवनबाट, तपाई हामीबाट ऊ भाग्दैन। किनभने उसले नै तपाईलाई अधिकार गरिरहेको छ, उसले नै मलाई अधिकार गरिरहेको छ। त्यसकारण त्यो अधिकार चाहिँ पाउनको लागि, त्यो शैतानबाट छुटकारा पाउनको लागि सबैभन्दा पहिले तपाई हामी एक नम्बरमा परमेश्वरको अधीनमा रहनु आवश्यकता छ। अनि त्यसपछि परमेश्वरको अधीनमा रह्यो भने मात्र तपाई हामी चाहिँ त्यो शैतानबाट, त्यो दुष्ट आत्माबाट अनि त्यसपछि त्यो हत्याराबाट तपाई हामी छुटकारा पाउन सक्छौँ।
अनि शैतान चाहिँ तपाई हाम्रो हृदयमा कति बेला प्रवेश गरेको हुन्छ त भनेर तपाई हामीलाई जिज्ञासा पनि लाग्न सक्छ। जब तपाई हाम्रो मन, जब तपाई हाम्रो हृदयमा खराब विचारहरू आउन सुरु गर्छ, जब तपाई हाम्रो मनमा नकारात्मक विचारहरू, नकारात्मक सोचहरूले हाम्रो हृदयलाई परिवर्तन गर्दै लैजान्छ, जब तपाई हामीलाई नराम्रो चिज खानको लागि आफ्नो हृदयले भनिरहेको हुन्छ, नराम्रो ठाउँमा जानको लागि हाम्रो मनले सोचिरहेको हुन्छ, त्यति बेलाको समयमा हामी जान्दछौँ कि हाम्रो हृदयमा शैतानले अधीन गरिरहेको छ, हामीलाई शैतानले अधीनमा लिइरहेको छ। त्यस्तो अवस्थामा तपाई हामीलाई आफ्नो मनले, आफ्नो हृदयले, आफ्नो विचारले नराम्रो ठाउँतर्फ लैजाँदैछ, नराम्रो काम गर्नतर्फ लैजाँदैछ भने तपाई हामी चाहिँ निरन्तर रूपमा प्रार्थना लाग्नुपर्छ। जब तपाई हामी प्रार्थनामा लाग्छौँ अनि त्यसपछि त्यो प्रार्थना भनेको चाहिँ हाम्रो ठुलो हतियार हो। हामी परमेश्वरको अधीनमा रहेर, हामी परमेश्वरको चाहिँ एकदमै डर र भयमा रहेर हामी जीवन जिउँदछौँ भने पक्कै पनि तपाई हामीलाई शैतानले अधीनमा लिन सक्दैन। तपाई हामी परमेश्वरको अधीनमा हुन्छौँ र परमेश्वरले नै तपाई हामीलाई सुरक्षा गर्नुभएको हुन्छ। त्यसकारण हामीले यूहन्ना 8:44 पदलाई हेऱ्यौँ भने त्यो त सुरुदेखि नै हत्यारा थियो, सत्य त्यससँग केही छैन, सत्यको उसले वास्ता गर्दैन, किनभने त्यो झुटो हो र झुटको पिता हो भनेको छ। त्यसकारण परमेश्वरले तपाई हामीलाई आफ्नो अधीनमा रहनको लागि, साँच्ची नै त्यो दियाबलसबाट छुटकारा पाउनको लागि उहाँले चाहिँ तपाई हामीलाई आफ्नो राज्यमा, आफ्नो स्थानमा तपाई हामीलाई डोर्याउनु भएको छ। जुन दिन तपाई हामीले यूहन्ना 1:12 अनुसार हामी उहाँलाई विश्वास गर्यौँ, उहाँलाई ग्रहण गर्यौँ, सोही दिनदेखि तपाई हामी चाहिँ उहाँको सन्तान भएका छौँ। त्यसकारण अब तपाई हामी उहाँको सन्तान भइसकेपछि तपाई हामी चाहिँ उहाँको अधीनमा रहन एकदमै आवश्यकता छ। त्यसकारण त्यो शैतान भनेको एक प्रकारको हत्यारा हो, ऊ एक प्रकारको झुटको पिता पनि हो। उसले सत्य कहिल्यै पनि चाहँदैन। त्यसकारण जब तपाई हाम्रो हृदयमा शैतानले अधिकार गर्दैछ, शैतानले तपाई हामीलाई अधीनमा ल्याउँदैछ भने तपाई हामीलाई असत्यतर्फ लैजाने गर्दछ, खराब बाटोतर्फ लैजाने गर्दछ। त्यसकारण तपाई हामी चाहिँ त्यो खराब बाटोबाट हामी छुटकारा पाउनको लागि तपाई हामी सबैभन्दा पहिलो कुरा चाहिँ हामी परमेश्वरको अधीनमा रहनु पर्दछ। अनि मात्रै तपाई हामीले त्यो कुराबाट छुटकारा पाउन सकिन्छ भन्ने कुरा हामीले जुन यूहन्नाको पुस्तक हामीले यूहन्ना 8:44 पद अनुसार हामी पाएका छौँ। त्यस्तै गरी अर्को कुरा 1 यूहन्ना 1:9 पदमा हेऱ्यौँ भने यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ भनेको छ। जब तपाई हामी कसरी चाहिँ शैतानबाट छुटकारा पाउने त, त्यो शैतानमाथि कसरी विजय प्राप्त गर्ने त, त्यसको लागि सबैभन्दा ठुलो पहिलो कुरा हामी परमेश्वरको अधीनमा रहने, अनि अधीनमा रहिसकेपछि पनि तपाई हामीले गर्नुपर्ने काम के हो त भने यदि तपाई हाम्रो हृदयमा पाप छ भने पापलाई स्वीकार गर्ने, अनि त्यसपछि पापलाई स्वीकार गरेपछि उहाँले तपाई हामीलाई त्यो पापबाट क्षमा गर्नुहुन्छ, अनि तपाई हामीले चाहिँ त्यो गलत कामहरूबाट हामी अलग रहन्छौँ र सही बाटोमा उहाँले तपाई हामीलाई डोर्याउनुहुन्छ। त्यसकारण तपाई हामी चाहिँ शैतानबाट अलग हुनको लागि दोस्रो कुरा भनेको के हो त भने पाप स्वीकार गर्नु हो। जब हामीले पाप स्वीकार गर्छौँ त्यसपछि तपाई हामीलाई परमेश्वरले आफ्नो सुरक्षामा राख्नुहुनेछ। अर्को कुरा हामी व्यवस्था 18:10 र 11 पदमा हेऱ्यौँ भने आफ्नो छोराछोरीलाई आगोमा बलि गर्ने, सकुल असकुल बटाउने, जोखना हेर्ने, जादुगिरी गर्ने, तुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा र झाँक्री तिनीहरूको बीचमा कोही नरहोस् भनेको छ। त्यसकारणले जब जुन प्रकारको खराब काम गर्ने हृदय भएको व्यक्तिहरू, तुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, अनि झाँक्री धामीहरू, जोखना हेर्नेहरू, जादुगिरी गर्नेहरू सबै जति पनि नराम्रा जुन चाहिँ संसारको बन्धनमा बाँधिएका ती नराम्रा कामहरू गर्ने त्यस्ता खालका व्यक्तिहरू तिमीहरूको बीचमा कोही नहोस् भनेको छ। त्यसकारण तपाईँ हामी परमेश्वरबाट सुरक्षित हुन चाहन्छौँ, त्यो शैतानबाट अलग हुन चाहन्छौँ भने यस्ता कामहरू तपाईँ हामीले छोड्नु पर्दछ। र यो कुरा चाहिँ नराम्रो संसारको लागि र परमेश्वरको लागि चाहिँ यो नराम्रो कार्य हो। त्यसकारण तपाईँ हामी नराम्रो कामतर्फ फसिरहेका छौँ। यस्ता खालका चाहिँ हामी अझै पनि परमेश्वरलाई विश्वास गरेर जोखना हेर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने यस्ता खालका चाहिँ हामीले चाहिँ कार्यहरू हामीले लुकीछिपी गर्दैछौँ। हामी परमेश्वरको अधीनमा छैनौँ। अझै पनि तपाईँ हामी शैतानको अधीनमा रहेर हामीले काम गर्दैछौँ भने तपाईँ हामी शैतानको बन्धनमा बाँधिएका छौँ। त्यसकारण हामीले चाहिँ यो जानौँ कि तपाईँ हामीले सन्तान हौ भने यो कामहरूबाट हामी अलग हुनुपर्छ, अनि मात्रै तपाईँ हामी शैतानबाट छुटकारा पाउन सकिन्छ भन्ने कुरा हामीले यो वचनमा हामी पाएका छौँ। अर्को कुरा 1 यूहन्ना 4:4 हामीलाई यसरी भन्दछ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेको छ। त्यसकारण जो तपाईँ हामीमा हुनुहुन्छ, जुन तपाईँ हामीमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। त्यसकारण तपाईँ हामीले विश्वास गरेको परमेश्वर संसारमा हुने भन्दा पनि एकदमै महान हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएपछि शैतान हामीबाट भाग्नेछ, किनभने उहाँले हामीलाई पवित्र आत्मा भर्नुभएको छ। जुन तपाईँ हाम्रो हृदयमा पवित्र आत्मा दिनुभएको छ, जुन पवित्र आत्मा स्वयं तपाईँ हाम्रो हृदयमा सदा सर्वदा वास गर्नुहुन्छ। त्यसकारण तपाईँ हामीले चाहिँ सबै खराब कामहरूलाई छोडेर हामी चाहिँ असल बाटोमा लाग्न एकदमै आवश्यकता छ।